दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछाने छुटाउन वकिलको लर्को लागेको छ। देशकै 101 अधिवक्ताहरू पोखरा पुगेका छन्। आखिर रवि लामिछानेलाई दर्शक महानुभावहरू यति समर्थन कहाँबाट मिलेको छ, यति ठुलो शक्ति कहाँबाट मिलेको छ? रवि लामिछाने कहिले छुट्दैछन् त्यसबारे विशेष रिपोर्ट छ। के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्दा काठमाडौँका मेयर बालेन्द्र शाह पनि दर्शक महानुभावहरू राजनीतिमा आउने हुन् त? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता केपी शर्मा ओलीले प्रतिशोध साधेको भनेर हिजो आज जहिले पनि लगातार राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ, यसबारे पनि विशेष खबर छ। गगन कुमार थापाको के राजनीतिक सिद्धिँदैछ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कानुन सबैलाई बराबर हुन्छ, गल्ती गरेको भए मलाई पनि कटघडामा उभ्याउनुहोस् भन्दै गगन कुमार थापाले के भने त दर्शक महानुभावले यसबारे विशेष रिपोर्ट छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आज पनि थुनछेक बहस भट्टाभट चलेको छ। रवि लामिछानेको पक्षमा 101 दर्शक महानुभावहरू वकिल आएपछि रवि लामिछाने अब छुट्लान् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भीम रावलले आज पत्रकार सम्मेलन गरेर के घोषणा गर्दैछन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, रवि लामिछानेको लगायत पक्ष विपक्षमा आज कस कसले बहस गर्दैछन् त? यी र यस्तै धेरै समाचार छन्। रवि लामिछाने छुट्ने बारे खबर निकै ठुलो छ। दर्शक महानुभाव आउनुहोस्, त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउन वकिलहरूको लर्को लाग्दैछ। देशकै 101 अधिवक्ताहरू पोखरा पुगेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 5 जना विरुद्ध सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा दर्ता भएसँगै धमाधम बयान चलिरहेको छ। कास्की जिल्ला अदालतमा 3 पक्षका वकिलहरूको जमघटले माहौल गरमाएको छ। देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा जारी बयान सकिएपछि थुनचेक बहस चल्नेछ। थुनचेक बहसपछि अभियुक्त 5 जनालाई पूर्वपक्षका लागि थुनामा राखेर मुद्दा चलाउने वा छाड्ने भन्ने फैसला हुनेछ। दर्शक महानुभावहरू, तर यसअघि नै दर्शक महानुभावहरू न्यायाधीशले रविलाई चिन्ता लिनु पर्दैन भनिसकेको कुरा भइरहेको छ। पोखरामा हाल कानुन व्यवसायीहरूको कुम्भ मेला नै लागेको छ। नेपालका 101 नाम चलेका वकिलहरू यति बेला पोखरा पुगेका छन्, जसमा वरिष्ठ अधिवक्ता सुशील पन्तदेखि नारायण घिमिरे, मेघराज पोखरेल र हरि सुवेदी लगायतका छन्। उनीहरूको यो जमघट कुनै अधिवेशन वा भेलाको भनी होइन। सहकारी ठगी प्रकरणमा आरोपित रवि लामिछाने सहितको मुद्दाको बहसका लागि उनीहरू पोखरा पुगेका हुन्। पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा सोभिता गौतमसहित झन्डै एक दर्जनभन्दा धेरै वकिलहरू पोखरामा छन्। सरकारी पक्षका वकिलहरू पनि आधा दर्जन जति छन् भने सहकारी पीडित पक्षका वकिलहरू एक दर्जनभन्दा बढी रहेका छन्। आरोपितहरू छविलाल जोशी, लीला पस्याई, देव कुमार नेपाली लगायतका वकिलहरू पनि पोखरामा तैनात अवस्थामा छन्। यसले कास्की जिल्ला अदालत वरिष्ठ अधिवक्ताहरूको भिडले खचाखच भरिएको छ। देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा धमाधम रवि पक्ष, सरकारी पक्ष र सहकारी पीडित पक्षका वकिलहरूको बहस र अभियुक्तहरूको बयान चलिरहेको छ। 73 दिनदेखि प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री रवि लामिछाने कान्छा न्यायाधीश नीतिश राईको इजलासमा आफूलाई थुना बाहिर राखेर अदालतमा मुद्दा चलाइयोस् भन्ने माग गरिरहेका छन्। उनले सहकारी रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कुनै कसुर नगरेको भन्दै इन्कारी बयान दिँदै आएका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा गत आइतबार रवि सहित 5 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएसँगै धमाधम बयान चलिरहेको छ। दर्शक महानुभाव, यसैबीच आइतबारसम्म रवि, छवि र लीला लगायतको बयान सकिएको हो। अब बाँकी अभियुक्तहरूको बयान बुधबारसम्म सकिने र बिहिबारसम्ममा रवि लामिछाने लगायतले छुन्चेक बहस सुरु हुने अनुमान गरिएको थियो।
थुनछेक बहसपछि हुने फैसलामा तीन विकल्प छन्। पहिलो, पूर्व पक्षका लागि थुनामा राखेर मुद्दा चलाउने, दोस्रो धरोटीमा छाड्ने र तेस्रो साधारण तारिकमा छाड्ने रहेको छ। सरकारवादी वकिलहरूले रवि लामिछानेलाई थुनामा राखेर मुद्दा चलाउनु पर्ने माग सहित अदालतमा मुद्दा दर्ता गरेका छन्। रवि पक्षका वकिलहरूले भने रवि लामिछानेको सहकारी रकम अपचलनमा कुनै पनि संलग्नता नरहेको भन्दै उनलाई निशर्त रिहाईको माग गरिरहेका छन्। यद्यपि सबै अभियुक्तहरूको बयानपछि हुने थुनछेक बहसले बाँकी कुराको निर्धारण गर्नेछ। साथै रवि लामिछानेलाई थुनामा नपठाई अदालतले धरोटीमा छाडेको अवस्थामा भने संघीय सांसद सचिवालयले निलम्बन गरेको उनको सांसद पद फुकुवा होला वा अन्तिम फैसला नआउन्जेल निलम्बन। दर्शक महानुभावहरू, यसैबीच यता भने काङ्ग्रेस र नेकपा एमालेलाई समर्थन नगरेकै कारण सरकारले रविमाथि पूर्वाग्रह साधेको नेकपा माओवादी केन्द्रका नेता दाहालले बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र दाहालले सरकारलाई समर्थन नगरेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको दावी गरेका छन्। हिजो मंगलबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले यस्तो बताएका हुन्। सहकारी ठगी छानबिन गर्न सूर्यबहादुर थापा छेत्रीको नेतृत्वमा बनेको संसदीय विशेष समितिको सिफारिस विपरीत रविमाथि पूर्वाग्रह राखेर मुद्दा चलाइएको उनको दावी छ। नेता पौडेलले रविमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पूर्वाग्रह राखेर चलाइएको दावी गरेका छन्। जे विषयमा छानबिन भनेर लगियो उहाँलाई सङ्गठित अपराधमा हालियो, त्यति मात्रै नपुगेर उहाँलाई सम्पत्ति शुद्धिकरण पनि हालियो। यसले के देखिन्छ भने अभियोजनमा पुर्याउने बेलासम्म सरकारले निरन्तर पूर्वाग्रह राखेर एकजना व्यक्तिमाथि आफूलाई समर्थन नगरेकै कारणले पूर्वाग्रह साधियो उनले भने। त्यस्तै आफूले पोखरा पुगेर रवि लामिछानेलाई भेटेको बताउँदै पूर्व मन्त्री दाहालले एउटै मुद्दामा विभिन्न जिल्लामा घुमाएर दुःख दिएको पनि बताएका छन्। यसैबीच उनले 2046 साल यता सबै कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्न माओवादी तयार रहेको बताएका छन्। उनले 2046 सालदेखि यताका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने कुरामा माओवादीले सरकारलाई साथ दिने बताएका छन्। दर्शक महानुभावहरू, यता भने अहिलेको लोकतन्त्र निरङ्कुश दलतन्त्रमा रूपान्तरित भइसक्यो भन्दै दर्शक महानुभावहरू कानुनविद डाक्टर युवराज सङ्ग्रौलाले बताएका छन्। सङ्ग्रौलाले अहिलेको लोकतन्त्र निरङ्कुश दलतन्त्रमा रूपान्तरित भइसकेको टिप्पणी गरेका छन्। उनले राजनीतिक व्यापार नभएको कुरा सबैले ख्याल गर्नुपर्नेमा जोड दिएका छन्। अहिलेको दलतन्त्रले पनि केही दिन नसक्ने उनले दावी गरेका छन्। उनले नेपालमा व्यक्तिगत स्वार्थ बनमराले जङ्गल ढाके झैँ मौलाएको पनि टिप्पणी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, राजनीतिक व्यापार होइन, सबैले ख्याल गर्नुहोस्। अहिलेको लोकतन्त्र निरङ्कुश दलतन्त्रमा रूपान्तरित भइसकेको छ। व्यवस्था होस्, व्यवहारमा यसले कहीँ दिनेवाला छैन। दार्शनिक वैचारिक समाज रूपान्तरणको लक्ष्य र रणनीतिक र समृद्धिको मार्गचित्र बिना राजनीतिक व्यवस्था बन्दैन। व्यक्तिगत स्वार्थ आज बनमराले जङ्गल ढाके झैँ नेपालमा मौलाएको छ। देशका लागि राजनीतिक, देशकै लागि श्रम, देशकै लागि उद्यम र आफ्नो सम्मानको लागि देशको सम्मान निर्माण गर्दै भुइँ मान्छेको लागि सोचौँ भनेर उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, देशका नेताहरू के सबै दलाल तन्त्र भइसके त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने निर्दोष रहेछन् भने मैले यो राजनीतिक नै छाड्छु भनेर अभिव्यक्ति दिएका गगन कुमार थापाले कानुन सबैलाई बराबर हुन्छ, गल्ती गरेको भए मलाई पनि कटघरामा उभ्याउनुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कानुन सबैलाई बराबर हुने भएकाले सहकारी ठगीमा जो संलग्न भए पनि कानुनी प्रक्रियामा लैजानुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस मकवानपुरले हेटौडामा आयोजना गरेको 49औं राष्ट्रिय एकता एवं मेलमिलाप दिवस 2081लाई सम्बोधन गर्ने क्रममा उनले गल्ती गरेको भए आफूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। यसैबीच बीपी कोइरालाले मेलमिलापको प्रस्ताव लिएर भारतबाट आएको दिनलाई स्मरण गर्दै महामन्त्री गगन थापाले पार्टीभित्र त्यसलाई साँगुर बनाउन नहुने बताए। उनले पार्टीभित्रको मेलमिलाप र एकतालाई मात्रै लिएर बीपीलाई सम्झिने हो भने अन्याय नहुने बताएका छन्। यसैबीच कार्यक्रम नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानिया र केन्द्रीय सदस्य मोहन आचार्यले मेलमिलाप दिवसको अवसरमा सबै नेता तथा कार्यकर्तालाई पार्टीले बलियो बनाउन सङ्गठित भएर अगाडि बनाउन समेत निर्देशन दिएका थिए। दर्शक महानुभावहरू, यसअघि गगन कुमार थापाले रवि लामिछाने निर्दोष रहेछन् भने मैले राजनीति छोड्ने भनेर घोषणा पनि गरेका छन्। यसैबीच उनले सांसदको रोस्टममै उभिएर केही कागज देखाएर रवि लामिछानेको प्रमाण भनेर पनि बताएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेबाट निष्कासित डाक्टर भीमबहादुर रावलले अहिले भ्रष्टाचारमा परेका ठूला भनिएकाहरूलाई जोगाउने काम भइरहेको भन्दै आक्रोश पोखेका छन्। भीम रावलले पत्रकार सम्मेलन गर्दै सुरुमा केपी शर्मा ओली सत्ताको दुरुपयोग गरेर तानाशाह बन्न खोजेको आरोप पनि लगाएका हुन्। उनले अन्तर्राष्ट्रिय सम्बन्ध पनि फितलो बनाएको भन्दै केपी शर्मा ओलीप्रति आक्रोश पोखेका छन्। एमालेबाट निष्कासनमा परेपछि पहिलोपटक पत्रकार सम्मेलन गर्दै भीम रावलले आफ्नो धारणा राख्ने क्रममा यस्तो बताएका हुन्। उनले अहिले देश र जनताको अवस्था दयनीय बनाइएको टिप्पणी गरेका छन्। उनले सत्ताका बागडोर लिएकाहरूले भ्रष्टाचारलाई प्रश्रय दिइरहेको पनि आरोप लगाएका छन्। उनले नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको दुरुपयोग गरेर तानाशाह बन्न खोजेको आरोप लगाएका छन्। यसैबीच उनले आफूले 5 दशकसम्म काम गरेको नेकपा एमालेमा केपी शर्मा ओलीबाट भएको क्रियाकलापको विरोध गरेको स्मरण समेत गराएका छन्। उनले देश र जनताको सर्वोपरि हितको लागि आफू वैकल्पिक बाटो हिँड्न बाध्य भएको पनि सुनाएका छन्। उनले नेकपा एमालेमा विभाजन गर्न खोज्नेहरूलाई मात्रै ओलीले अवसर दिएको तर पार्टी बनाउनेहरूलाई सदस्यबाट निष्कासन गर्ने काम गरेको भन्दै आक्रोश पोखेका हुन्। उनले आफूलाई स्पष्टीकरण सोध्ने एमालेको निर्णय केपी शर्मा ओलीले आफूप्रति गरेको चरम प्रतिशोध रहेको स्पष्ट उनले पारेका छन्।